क्याब्रे गुरुहरू र पैडी गुरुहरूलाई पनि म हार्दिक छ्याजलो फ्योफुलो टक्राउन चाहन्छु। मलाई आजको यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पार्दिन भनेर सञ्चालिकाले बोलाउनु भयो र पनि म त्योभन्दा बाहिर पनि अलिकति पनि छोएर जानेछु। यसमा म मेरो कुरा सुरु गर्नुभन्दा अगाडि नै म आज्ञा चाहन्छु। विशेष गरेर तमु पेलु सङ्घ 2047 सालमा स्थापना भएपछि आधिकारिक रूपमा घोषणा भएको धर्मगुरुहरू पच्यु, क्याब्री र बोन्पोलम हुन्। तथापि 2047 सालबाट तमु पेलु सङ्घले आफ्नो कार्यक्रम र आफ्नो सक्रियतालाई बढाउँदै क्रियाशील रहँदा आजको यो दिनसम्म पच्यु र क्याब्रीलाई राम्रो संरक्षण दिन सके तापनि बोन्पोलमलाई विभिन्न कारणवश मञ्चमा ल्याउन गाह्रो भइरहेको थियो। योभन्दा अगाडि सायद 2054-55 सालतिर हुनुपर्छ, केन्द्रीय समितिबाट बोन्पोलम समेत नखोजेको होइन। त्यसपछि 2010 सालबाट सुरु भएको पेछा सङ्कलन योजनाले पनि बोन्पोलम नखोजेको होइन। त्यस क्रममा हामीले एकदमै न्यून रूपमा बोन्पोलमहरू पाएका थियौँ। त्यसैले हामीलाई लाग्थ्यो बोन्पोलम अब हामीले पाउन गाह्रो छ। तथापि 2-3 वर्षको अन्तरालमा हामीले विभिन्न ठाउँमा भ्रमण गर्ने, विभिन्न ठाउँमा विभिन्न किसिमका हाम्रो पेतानुता सम्बन्धी, हाम्रो संस्कार संस्कृति सम्बन्धीका जागरणका कार्यक्रमहरू ल्याउने लाने गर्दा हामीले केही बोन्पोलमहरू भेट्यौँ र सबै साथीहरू, विशेष गरेर हामी प्रवासमा बसेका साथीहरू यसो भनिरहँदा नेपाल देशभित्रका साथीहरूले अन्यथा नसम्झिदिनु होला। हामी प्रवासका साथीहरू सम्पर्कमा रहेर बोन्पोलमको बारेमा हामीले के गर्न सक्छौँ? हाम्रो तमु पेलु सङ्घले आधिकारिक रूपमा घोषणा गरेको 3 गुरु मध्येको एउटा बोन्पोलम अहिले देखिएको हुनाले हामीले यसको बारेमा तत्काल संरक्षणको कार्यक्रम ल्याउनुपर्छ भन्ने साथीहरूको आग्रह थियो, साथीहरूको अनुरोध थियो। ती अनुरोधहरूलाई मैले 3-4 वर्षको समय लगाएर आजको यो कार्यक्रमको अवधारणा तयार पारेको थिएँ र यो अवधारणा तमु पेलु सङ्घ केन्द्र कास्की जिल्ला समिति, लमजुङ जिल्ला समिति र गोर्खा जिल्ला समिति चारवटालाई समग्रमा यो कार्यक्रम सफल बनाउनको लागि यहाँको भूमिका, यहाँको सहभागिता, यहाँको हात साथ सबै आवश्यक छ भनेर मैले प्रस्ताव गरेको थिएँ। त्यही प्रस्ताव अनुसार यहाँहरूले संस्थागत रूपमा यो भेलालाई आयोजना गरिएको छ। त्यसमा अहिले तमु पेलु सङ्घ कास्की जिल्ला कार्य समिति आयोजकको रूपमा रहनु भएको छ भने लमजुङ जिल्ला कार्य समिति र गोर्खा जिल्ला कार्य समिति सहआयोजक हुनुहुन्छ। त्यसै गरेर केन्द्रीय समिति हाम्रो अभिभावक हो। हामीलाई अहिले पनि यहाँ हामीलाई अभिभावकत्व दिइरहनु भएको छ, संरक्षण दिइरहनु भएको छ। त्यसैले यो सामूहिक रूपमा आयोजना गरिएको यो ऐतिहासिक प्रथम राष्ट्रिय तमु बोन्पोलम भेलामा प्रवासमा रहेका प्रवास शाखाहरू र अन्य तमु संस्थाहरू र व्यक्तिहरूले पनि नैतिक र आर्थिक रूपमा सहयोग गरेर यो भेला सफल बनाउनको लागि एकमत भएर अगाडि आएका छौँ। र यो भेलाको विशेष उद्देश्य यसको विषयवस्तुमाथि प्रकाश पार्नु भएको हुनाले, भनिएको हुनाले म यहाँहरूलाई त्यसतर्फ लान चाहन्छु। बोन्पोलम हामीले हराएको अवस्थामा फेरि पाएका बोन्पोलम हौँ। यो सबै यहाँ उपस्थित हुनुभएका गोर्खा, लमजुङ, सङ्खुवासभा, तनहुँ, कास्की लगायत अन्य ठाउँबाट पाल्नुभएका बोन्पोलमहरूले यो कुरा मनन गरिदिनु। यो भेला विशेष गरेर तपाईँहरूको लागि हो, तपाईँहरूको संरक्षणको लागि, तपाईँको पेय संरक्षणको लागि, तपाईँहरूको संस्कार संस्कृति बचाउनको लागि यो भेला आयोजना गरिएको छ। यो भेलालाई यहाँहरूले एउटा औचित्य मान्नुहुन्छ भने, औचित्य दिनुहुन्छ।
भने